यो विधिवत रूपमा समुद्घाटन कार्यक्रम भएको छ। आजदेखि हामी यो खेललाई फेरि सञ्चालन गर्नको लागि गइरहेको छौँ। र त्यसो भन्दै म आज यहाँ सबैजना हामी भेला भएको छौँ। आउने जति मेम्बरहरू हुनुहुन्छ उहाँहरू सायद कार्य व्यस्तताको कारणले गर्दा आउँदै गर्नुहुन्छ होला। हामी टाइममै ओपनिङ गरौँ भनेर 2 बजीको यहाँहरूलाई हामीले टाइम जानकारी गराएको थियौँ। त्यसो भएको हुँदाखेरि आज यो ओपनिङ सत्रको चिफ पर्सन रेनका प्रेसिडेन्ट मेजर झप्तमान लिम्बूज्यूलाई म छोटकरीमा भन्न चाहन्छु र उहाँले यो रिबन चाहिँ कट गरेर यो हाम्रो बिलियर्ड खेलको हलमा प्रवेश गराइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
एकछिन है, एकछिन फोटो पनि राम्रो खिचौँ, फोटो पनि खिचौँ।
खिचिराख्नु है।
भाइहरूलाई आज शनिबारको दिनमा यस्तो कार्यक्रम गरेर तपाईँहरूको समय नष्ट गरेर यहाँ कार्यक्रम ल्याउनु भएकोमा मेरो हार्दिक धन्यवाद साथ बधाई छ। र यो म धेरै बोल्न सक्दिनँ, किनभने तपाईँहरूलाई कतिलाई थाहा छ कति थाहा छैन, मेरो एउटा बिमारी छ, यो छोटो मात्रै भन्छु, बोल्नु धेरै छ यहाँ। तर यो बिलियर्ड टेबलको विषयमा कतिलाई थाहा छ होला कति थाहा छैन, म तपाईँहरूलाई जानकारी गराउँछु। यो बिलियर्ड टेबल चाहिँ क्याम्पको डब्लु सार्जन मेसको बिलियर्ड टेबल हो। क्याम्प टुट्दाखेरि चाहिँ यो बिलियर्ड टेबल काठमाडौँ लानु खोजेको थियो, तर म त्यतिखेर क्याम्पमा आएको थिएँ, भने सिनारी आएको थिएँ। र हाम्रो स्वर्गीय मेजर इन्द्रजित साहबले अति नै जोड गर्नुभयो र यो बिलियर्ड टेबल यहाँ हुनुपर्छ, हाम्रै सैनिक भवनमा यो पाउनुपर्छ भन्ने जोड गर्नुभयो र मैले पनि धेरै जोड गरेँ। त्यतिखेर चिफ अफ स्टाफ हाम्रो सेभेन जेआरको कर्नल टिफर साहब हुनुहुन्थ्यो र उहाँले जबरजस्ती यो डब्लु सार्जन मेसको बिलियर्ड टेबल यहाँ सैनिक भवनलाई दिनुभयो र यो पनि त्यही कमान्डर फन्डबाट त्यही चिफ अफ स्टाफ हाम्रो कर्नल साहबले नै उसको सिफारिसमा यो टेबल यो ब्लक पनि बुनिएको हो है। तर त्यति गर्दा गर्दा त्यस्तै भयो, हाम्रो उसले गर्दाखेरि धेरै यो सुकेको थियो, सुतिराखेको थियो। तर अहिले यो नयाँ हाम्रो सैनिक बिहानको कमिटीहरू नयाँ गठन भएकोदेखि धेरै नै उनीहरूले विकास गरेर ल्यायो, धेरै खोज तलासी गऱ्यो, हामीले पनि सल्लाह दियौँ र त्यो सल्लाहबाट यो मृतक अवस्थामा पुगेको बिलियर्ड टेबललाई यहाँ अहिले यहाँसम्म पुग्यो। मलाई साह्रो खुसी लागेको छ। यो हामीले गर्नुपर्छ, किनभने यो बारम्बार म भन्दैछु, हाम्रो पूर्वमा पछि रहने यो सैनिक भवन र स्मृति पार्क मात्रै हो, अरू रहँदैन। अब हाम्रो ऊ पनि रहँदैन, त्यस कारणले हाम्रो वेलफेयर सेन्टर अग्रमग्र यो भिन्ने कुरो त्यो रहँदैन। त्यस कारणले मान्छे नभएपछि के रहन्छ? त्यसले गर्दा यो हामीले अलिकति बचाउनुको लागि, यो विकास गर्नुको लागि यो अहिले बिस्तारै तपाईँहरूले गर्नुहुँदैछ। यसले गर्दाखेरि हाम्रो भिजिटरहरू आउँदाखेरि हामीले देखाउँदाखेरि उनीहरूले ए यिनीहरूले चाहना रहेछ, यिनीहरूले गर्दै रहेछ भन्ने चाहिँ एउटा होस् र त्यो भयो भने हाम्रो पछिसम्म एउटा हाम्रो पहिचानहरू, हाम्रो रेकर्डहरू रहन्छ। र आज मैले पनि धेरै सल्लाह दिएँ गरेर, म अलिअलि खेल्थेँ पहिला, तर धेरै छोडेको, त्यसले गर्दा म पनि यस सदस्य भएको छु। हाम्रो साहबहरू सदस्य हुनुभएको छ, किनभने यो विकासको लागि हामी सदस्य भएको, खेल्नुको लागि होइन। तपाईँहरूले नै यसलाई राम्रो विकास गर्नुपर्छ, तपाईँहरूले राम्रो सञ्चालन गर्नुपर्छ। पहिला एकताल हाम्रो साथीहरू के हो, गुरुजीहरू खेल्यो, बाजी खेल्यो, घरे उभा ढकढक ढक स्टिकले छोपाछोप गर्यो, त्यस्तै त्यस्तै भएको हो यो। त्यो नगर्नुहोस्, मेरो चाहिँ अनुरोध, त्यसले विकास गरौँ। र यसको लागि आज मलाई साह्रो खुसी लाग्यो। मैले नै कर्नल टिफर साहबले भनेर, उसलाई भनेर यो गरेको, हाम्रो स्वर्गीय इन्द्रजित साहबले कोसिस गरेको र उसको भनाइ मलाई यहाँ झसङ्गै आइलाग्यो, मलाई साह्रो खुसी लाग्यो। यसको विकास होस्, यो तपाईँहरूको एकदम एउटा जमघट रमाइलो होस् भन्ने म शुभकामना दिँदै यो मेरो दुई शब्द यहीँ समाप्त गर्छु। धन्यवाद।
अब तिनवटा भएन भने महासचिवले अब।
भइहाल्यो ल।
ल,
ओके, हस् ल।
आज हाम्रो यो बिलियर्ड खेल हामीले विधिवत रूपमा आदरणीय प्रेसिडेन्ट आदरणीय विशेष व्यक्तित्वज्यूबाट बिलियर्ड खेल शुभारम्भ विधिवत रूपमा ओपनिङ गरिसकेका छौँ। यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र सहभागी सम्पूर्णलाई यहाँहरूले उभिएर यो खेल सञ्चालनमा सहयोग गरिदिनु भएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब हामी छोटो मिठो गर्ने भनेर सल्लाह गरेका छौँ। त्यसो भएको हुँदा एकचोटि यहाँलाई हलभित्र प्रवेशसँगै म यहाँलाई सर्वप्रथम त यो हल खेल सञ्चालक समितिको तर्फबाट र यो सैनिक भवन परिवारको तर्फबाट सर्वप्रथम त यहाँलाई सबैजनाको पुनः एकचोटि स्वागत सम्मान व्यक्त गर्न चाहन्छु र अभिवादन व्यक्त गर्न।
तपाईँहरूलाई थाहा होला, बिलियर्ड पहिला तपाईँहरू खेल्नु भएकै हो। यसको मेरो कुरा चाहिँ के छ भने तपाईँहरूले यो बिलियर्ड सञ्चालन गर्दाखेरि कमिटीले चाहिँ तपाईँहरूको अनुशासन चाहिँ एकदमै स्ट्रिक्टली अनुशासन चाहिँ लागू गर्नुहोला। अनुशासन जरुरी छ। अनुशासन भत्क्यो भने एउटाले तरिकालाई छोडेर अर्कै तरिकाले खेल्यो वा चलायो भने अर्कोले देख्छ अनि तिमीले पछि पहिला तिमीले यसो गरेको त थियौ, मैले गर्दा के भयो भन्ने कुरा आउँछ र त्यो अनुशासन भत्केर जान्छ। यसकारणले पहिला चाहिँ आफै ठिक हुनुपर्छ। आफू ठिक छैन भने आफू चाहिँ ठिक नगर्ने, अरूलाई मात्रै ठिक गर्ने भन्ने खालको मान्छेको आनी बानी हुन्छ, स्वभाव हुन्छ। यस कारणले आफू पहिला ठिक हुनु पर्यो, सधैँ डिसिप्लिनमा चल्नु पर्यो होइन, त्यहाँदेखि अरूलाई डिसिप्लिनमा राख्न सजिलो हुन्छ। र यो जतन राम्रो गर्नुहोला। बडो मुस्किलले अहिले यहाँ तयारी भएको छ। यसलाई राख्दाखेरि यसलाई छोडेर ढल्नै राख्नु दिनु भएन। कतिलाई ज्ञान छैन, यो यसरी ढ्याङ्गै छोडिदियो भने यो काटिन्छ, ठुलो नोक्सान हुन्छ। यस्तो कुराहरू थाहा छैन भने उनीहरूलाई पहिल्यै ब्रिफिङ गर्नुहोस्।
कार्यगत संयोजक विष्णु कुमार विष्णु लिम्बुज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र त्यसपछि यहाँले नै समापन गरिदिनुको लागि जलपान समारोहमा यसो सहभागी भइदिनुको लागि पनि यहाँले अनुरोध गरिदिनुहुन्छ भन्ने कुरा जानकारी गराउँदै यहाँ सबैमा मेरो यो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।
हुन्छ, धन्यवाद तपाईँलाई। अर्को यो हाम्रो रनका सम्पूर्ण मेम्बर्स अनि सैनिक भवन सञ्चालक मेम्बर्स, यो खेल चाहिँ आजदेखि हाम्रो प्रारम्भ सुरु भयो। अनि यो खेल त हामीले गर्दै जाँदाखेरि अब कसरी रन गर्ने भन्ने कुरा हामीले अब गर्दै जाँदाखेरि यसबाट हामीले के अनुभव पाउँछौँ त्यसरी नै नियम बनाउने, इन्टरनल नियम भन्ने सैनिक भवनको नियम छँदैछ। त्योभन्दा यो बिलियर्ड रुमको, विशेष बिलियर्ड रुमको नियम चाहिँ अब हामीले यसलाई कसरी इम्प्रुभ गर्ने भन्ने कुरा चाहिँ हामीले समयमा आवश्यकता अनुसार मिटिङ राखेर अनि यसको छलफल गरेर चाहिँ हामी जानकारी गराउनेछौँ। अनि यसको यहाँ बस्दाखेरि, खेल्न बस्दाखेरि कसरी खेल्ने, ड्रेस कस्तो लगाउने भन्ने कुरा हामी यसको चिनोफानो गर्नेछौँ। त्यसरी नै अब यो हाम्रो बोर्डको खेल्ने बापत पैसा उठाउने भन्ने पनि कुरा चलाइँदैछ। गर्दाखेरि हेर्दैछौँ अब यसले समय यसको गर्दै जाँदाखेरि कस्तो खालको अरू हुन्छन् त्यही अनुसार हामीले इम्प्रुभ गर्दै जाने भन्ने कुराहरू छ। गर्दाखेरि त्यही हो अरूभन्दा चाहिँ गर्दाखेरि खासै त्यति मात्रै हो, हामीलाई पनि खासै अनुभव छैन। अब यसले हामी गर्दै जाँदाखेरि कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले बिस्तारै परिवर्तन गर्दै लानेछौँ भन्दै खास आजको यो हाम्रो समुद्घाटनको अनि भेला भएको यहाँको चाहिँ अफिसियल्ली समापन भएको चाहिँ म यहाँनिर हजुरहरूलाई जानकारी गराउँदछु।
मैले के भन्नु, महिला फोहोर, बोली पनि त्यस्तै, बोली चलाइ पनि त्यस्तै, लुगा लगाइ पनि त्यस्तै, खेल खेलाइ पनि त्यस्तै खालको चाहिँ नगर्नुहोस्, स्ट्यान्डर्ड राख्नु होला। यो तपाईँहरूको इज्जतको कुरा हो। र शुभकामना। यो बिलेट खेलेर पनि सबै एक्सर्साइज हुन्छ अरे। यो यसरी तन्किने उता तन्किने गर्दाखेरि यो हार्टको कुराहरू भए, डायबिटिसको कुराहरू सबै निको हुन्छ भन्छ यो बिलेट खेलेर। त्यस कारणले गर्दाखेरि यो एकदम फाइदा जनक छ। मनोरञ्जन मात्रै होइन, शारीरिक र मानसिकमा पनि फाइदा हुन्छ, एकदम नै इम्प्रुभ हुन्छ मान्छेलाई।
45 वर्ष काटेको मान्छेले फुटबल खेलेर दौडेर गर्न सक्दैन। त्यस कारणले त्यो 45 वर्ष काटेको मान्छेहरूलाई यो एकदमै उपयोगी खेल भनेर भनिएको छ डाक्टरहरूले पनि, र तपाईँहरूको हातमा छ यो। ल स्ट्यान्डर्ड हामी बुढोपाटी आउँदा पनि तपाईँहरूको खेल हेऱ्यौँ, यहाँ चाहिँ बसौँ बसौँ लागोस्, हत्तेरिका कस्तो खालको खेल्दो रहेछ, यो त मन परी बोल्दो रहेछ, मन परी गर्दो रहेछ भनेर छट्टै निस्केर हिँडिहाल्नु पर्ने खालको वातावरण नहोस् भनेर म कामना गर्छु। ल शुभकामना, तपाईँहरूको राम्रो होस्, यो खेल मनोरञ्जनात्मक होस्, स्वास्थ्य एकदमै प्रदायक, रमाइलो, पछिसम्म यो लङ लास्टिङ होस्, थन्काएर हिँड्नुपर्ने नहोस् पछि मनपरी गरेर है। ल शुभकामना छ यहाँहरूलाई। यति हो मेरो कुरा, धन्यवाद।